जीवनमा कहिलेकाहीँ यस्तो समय आउँछ जब सबै कुरा ठिकठाक देखिए पनि भित्रभित्रै केही ठूलो परिवर्तन हुन लागिरहेको हुन्छ। पुराना ऋषिमुनिहरू भन्थे, खराब समय कहिले अकस्मात आउँदैन, त्यसका सङ्केतहरू पहिले नै प्रकृति र परिस्थिति मार्फत देखिन्छन्। त्यसैगरी महान नीतिज्ञ आचार्य चाणक्यले पनि आफ्नो नीतिशास्त्रमा स्पष्ट रूपमा भनेका छन्, जब विपत्ति आउन लाग्छ तब ईश्वरले पहिले नै चेतावनी दिन्छन्। तर दुर्भाग्यवश धेरै मानिसले ती सङ्केतहरू बुझ्दैनन्। के हुन् त ती सङ्केतहरू? आज हामी यही विषयमा कुरा गर्दैछौँ। विषय सुरु गर्नुभन्दा पहिले कृपया जीवन दृष्टि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र लाइक कमेन्ट गर्न नबिर्सनुहोस्। यस्ता छन् चाणक्य नीति अनुसार खराब समय आउनु अघि देखिने ती तीन गहिरा सङ्केतहरू। पहिलो सङ्केत, मनमा अनावश्यक भय र बेचैनी बढ्नु। चाणक्य भन्छन्, जब मन निरन्तर अशान्त रहन्छ अथवा कुनै कारण बिना मनमा डर लाग्न थाल्छ, त्यो आत्माले खतरा महसुस गरेको सङ्केत हो। कहिलेकाहीँ जीवन बाहिरबाट त ठिकै हुन्छ, तर भित्र मन भने डराइरहेको हुन्छ, बेचैन हुन्छ। यो बेचैन खालि संयोग मात्र होइन, यो तपाईँको चेतनाले दिएको चेतावनी हो कि केही असामान्य घटना आउन लागेको छ। त्यो पारिवारिक सङ्कट हुन सक्छ, आर्थिक हानि वा स्वास्थ्य सम्बन्धी समस्या पनि हुन सक्छ। त्यसैले जब यस्तो महसुस हुन्छ तब मौन बस्नुहोस्, ध्यान गर्नुहोस् र आफ्नो मन शान्त पार्नुहोस्, किनकि बेचैन मनले नै सबैभन्दा पहिले परिवर्तन महसुस गर्छ। दोस्रो सङ्केत, नजिकका मानिसहरूबाट दूरी बढ्नु वा वफादारी हराउनु। चाणक्यले चेतावनी दिएका छन्, जब भाग्य साथ दिन छोड्छ तब आफ्ना मानिसहरू पनि बदलिन थाल्छन्। यो संसारको कटु सत्य हो। जब तपाईँको समय खराब चलिरहेको हुन्छ वा तपाईँको वरिपरिका मानिसहरू जो पहिले तपाईँका साथी, परिवार वा सहयोगी थिए, धीरे धीरे तपाईँबाट टाढा जान थाल्छन्। कसैले तपाईँको कुरा बुझ्दैन, कसैले तपाईँको गल्ती बढाइ चढाइ गर्छ र तपाईँलाई एक्लो महसुस गराउँछ भने चाणक्य भन्छन्, विपत्तिको सङ्केत तब देखिन्छ जब साँचो मित्र मौन रहन्छ र झुटो मित्र मुस्कुराउन थाल्दछ। त्यसैले यस्तो समयमा कसैलाई दोष नदिनुहोस्, मौन रहनुहोस्, निरीक्षण गर्नुहोस् र धैर्य राख्नुहोस्, कारण जो तपाईँका साँचो हुन् खराब समयमा पनि फर्केर आउनेछन्। तेस्रो सङ्केत, लगातार बाधा र असफलता आउनु। चाणक्य नीतिमा स्पष्ट भनिएको छ, जब तपाईँको कर्म सही भएर पनि फल उल्टो आउँछ तब समय परीक्षणको चरणमा छ। जब तपाईँ धेरै मेहनत गर्नुहुन्छ तर नतिजा उल्टो आउँछ, जब योजना सफल हुने बेलामा विफल हुन्छ, जब साना साना काम पनि रोकिएर बस्छन्, त्यो सङ्केत हो कि खराब समय प्रवेश गरिसकेको छ। तर चाणक्य भन्छन्, अँध्यारो समय अन्त्यको होइन, नयाँ प्रभातको सुरुवात हो। यसकारण यस्तो समयमा हार मान्नु हुँदैन, किनकि यही सङ्घर्षले तपाईँलाई बलियो बनाउँछ। जब यी सङ्केतहरू देखिन थाल्छन्, मन बेचैन हुन्छ, सम्बन्ध कमजोर हुन्छ र बाधा बढ्छ। त्यो सङ्केत हो कि तपाईँको जीवन परिवर्तनको मार्गमा छ। चाणक्य भन्छन्, विपत्ति बिना जागृति हुँदैन र सङ्घर्ष बिना सफलता प्राप्त गर्न सकिँदैन। त्यसैले जीवनमा खराब समय आउँछ, तर त्यसले तपाईँलाई नयाँ दिशा दिन्छ। सकारात्मक रहनुहोस्, कर्ममा विश्वास राख्नुहोस्, किनकि जसले विपत्तिलाई बुझ्यो उसले नियतिलाई जित्छ।